नमस्ते। हामीले विश्वमा जो ध्रुवीकरण भइरहेको छ, सामान्यतः हामीले एउटा जो मल्टिपोलराइजेसन भनिरहेका छौँ, बहुध्रुवीयता हैन, धेरै ध्रुवहरू बनिरहेका छन्। यो अलिकति अमूर्त र सामान्य भाषा हो, बहुध्रुवीयता। तर बहुध्रुवीय भइरहेछ, किन भन्छ भने हिजो जस्तो एउटा ध्रुव थियो, अमेरिकाले नेतृत्व गर्थ्यो, पश्चिमी ध्रुव थियो, त्यसले जे भन्यो जे गर्यो त्यो हुन्थ्यो। अरूमाथि जबरजस्ती लादेर पनि उनीहरूले काम गराए, धेरै देशमाथि हमला गरे, आफ्ना निर्णय थोपे, नीति थोपे, कसैले प्रतिकार गर्न सकेन, त्यसलाई चुनौती दिने भरपर्दो शक्ति नहुँदा। अब यही समस्या सुरक्षा क्षेत्रमा पनि थियो र अहिले पनि अमेरिकाले नेटोको विस्तार गर्ने कुरा गरिरहेको छ हैन। जस्तो जोर्डनमा चाहिँ नेटोको कार्यालय राख्ने, जापानमा चाहिँ तपाईँको एउटा क्षेत्रीय कार्यालय राख्ने हैन, एसियालाई सम्बोधन गर्ने क्षेत्रीय कार्यालय राख्ने आदि इत्यादि कुराहरू गरिरहेको छ। तर उसले हिजोसम्म जे गर्यो वा आज जे कुरा गरिरहेको छ, अब त्यो त्यति सरल ढङ्गले जान सक्ने सम्भावना चाहिँ तपाईँको अन्त्य भएको छ। र विशेष गरेर तपाईँको युक्रेन द्वन्द्वपछि एउटा अवधारणाहरू धेरै नयाँ आएका छन्। जस्तो चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ एउटा सुरक्षा अवधारणा ल्याएको छ, विकास अवधारणा ल्याएको छ र सभ्यता सम्बन्धी अवधारणा ल्याएको छ र त्यो सिद्धान्त अन्तर्गत उसले विश्वभरि आफ्नो पहल अगाडि बढाएको छ, कूटनीतिक प्रयासहरू अगाडि बढाएको छ। अर्कोतिर चाहिँ तपाईँको जस्तो सैन्य शक्ति पनि यो अमेरिका विरोधी, नेटो विरोधी सैन्य शक्ति जबरजस्त रूपमा उठिरहेको छ र धेरै अगाडि बढेको छ। जस्तो अफ्रिकाको कुरा गर्ने हो भने अफ्रिकाका 54वटा, अफ्रिकन युनियनमा 54वटा देशहरू छन्। ती देशमध्ये 43वटा देशहरू रुससँगको सुरक्षा सम्झौतामा जोडिएका छन् अहिले। भनेपछि झन्डै झन्डै सिङ्गो अफ्रिका रुससँगको सुरक्षा सम्झौतामा जोडिएको छ। अब मध्य अमेरिकाको साहेल क्षेत्रबाट पश्चिमाहरूको सफाया हुँदैछ, भइरहेको छ। धेरै देशबाट तिनका सेना निकालिए, जस्तो माली, बुर्किना फासो, नाइजर, गाबोन लगायतका देशहरू अहिले कङ्गोदेखि लिएर सुडानसम्ममा यिनै मुद्दाहरू उठिरहेका छन्। अहिले पश्चिमा निकाल्ने एउटा अभियान नै सुरु भएको छ अफ्रिकामा। अब त्यस्तै चाहिँ मिलिटरी गठबन्धन कुरा तपाईँको गर्ने हो भने CSTO भन्ने एउटा रुसी नेतृत्वको सुरक्षा गठबन्धन छ, 1993मा बनेको, जम्मा 6वटा देशहरू छन् त्यसमा। अब त्यो धेरै सक्रिय भएको छ र अहिले एउटा नयाँ थप चिज के भएको छ भन्छ भने यो बहुध्रुवीयताको एउटा अवधारणा अन्तर्गत सुरक्षा क्षेत्रमा युरेसिया क्षेत्र जो हामी बारम्बार सुन्छौँ, यसको प्रारम्भिक तपाईँको अर्थ अर्कै थियो हैन, अर्कै थियो। सोभियत सङ्घ, रुसले चाहिँ तपाईँको रुस र सोभियत गणराज्यबाट निस्किएका एसियन देशहरूलाई, जस्तो मध्य एसियाका देशहरूलाई सामेल गरेर उनले युरेसिया भने सुरुमा त्यो बढ्दै बढ्दै अहिलेको भूराजनीतिले कहाँ पुर्यायो भन्छ भने पूर्वी युरोप र समग्र एसिया। अब रुस पनि लगभग झनै 90% भाग चाहिँ तपाईँको एसियामै पर्छ। पूर्वी युरोप र एसियालाई समेट्ने गरी एउटा क्षेत्रीय अवधारणा छ जसलाई युरेसिया भनिन्छ। त्यसको सुरक्षा सम्बन्धी बहस सुरु भयो र केही दिन अगाडि, केही हप्ता अगाडिको कुरा हो, ल्याभ्रोभ बेजिङ गएका थिए, पुटिन पनि बेजिङ गए हैन। अब उनीहरू बेजिङ गएको बेला दुईटा सम्झौता ध्यान दिनुपर्ने स्थिति मैले देख्छु। एउटा त के भन्छ भने उनको डबल काउन्टर चाहिँ एक्सन भन्ने एउटा चाहिँ सम्झौता सहमति भयो, अथवा चीन वा रुसमाथि कुनै अर्को तेस्रो पक्षले आक्रमण गर्यो भने एकले अर्कालाई सघाउने एउटा त्यो सम्झौता। दोस्रो, उनले पछिल्लो पटक जस्तो ल्याभ्रोभ गएको बेला के गरे भन्छ भने युरेसियन क्षेत्र हाम्रो क्षेत्र हो, हाम्रो सरकारको के अरे क्षेत्र हो, बाहिरी शक्तिहरूलाई यहाँबाट निकाल्ने चाहिँ उनीहरूले सङ्कल्प जारी गरे। त्यो भनेको नेटो। बाहिरी शक्ति भनेको जस्तो अमेरिकाली युरोपियनहरू हैन, जस्तो अमेरिकाले अकुस बनाएको छ, क्वाड बनाएको छ, आफू समेत संलग्न भएर, जस्तो नेटोको कार्यालय खोल्ने भन्छ र धेरै देशमा अमेरिकाको सेना पनि छ, यसलाई निकालिनेछ भनेका छन् उनीहरू। युरेसिया क्षेत्रभित्र यहाँभन्दा बाहिरको कुनै पनि शक्तिलाई यहाँ चाहिँ उभिन दिइने छैन, अशान्ति फैलाउन दिइने छैन भनेपछि चीन र रुस एउटा सैन्य संरचना बनाएर युरोपियन र अमेरिकनहरूको जो हस्तक्षेप हो त्यससँग टक्राउने एउटा रणनीतिमा अगाडि बढिरहेका छन्। र अहिले पछिल्लो समाचार, पछिल्लो मैले पाएको तपाईँ हामीले पाएको समाचार केही हप्ता भयो, एक हप्ता मोटामोटी भयो, आशियान देशहरूसँग रुसले युरोसियाली सुरक्षाको विषयमा व्यापक रूपमा छलफल बहस चलाइरहेछ। जस्तो पुटिनले यो अवधारणा ल्याए हैन, आशियान देशहरूलाई जोडेर युरेसियाली क्षेत्रको एउटा सुरक्षा अवधारणा, सुरक्षा चाहिँ प्रणाली विकास गर्ने एउटा अवधारणा ल्याए। त्यसबारे छलफल गर्न ल्याभरोभ चाहिँ आशियान देशहरू गए, जस्तो चाहिँ इन्डोनेसिया उनी गएका छन्, अरू देशहरू जस्तो मलेसियातिर उनी गएका छन्। र समाचार, रसियन मिडियाको समाचार हेर्दा र भियतनामको एउटा केही समाचार हेर्दा के देखिन्छ भन्छ भने आशियान देशका, आशियान सङ्गठनका कुनै कतिपय देशहरू रुसको युरेसियन सेक्युरिटी बारे चाहिँ एकदमै आकर्षित छन् र रुचि देखाइरहेका छन् भन्ने कुरो समाचार आइरहेको छ। यसको मतलब हो रुस र चीन मिलेर एउटा विशाल खालको सैन्य संरचना अथवा सुरक्षा चाहिँ तपाईँको नेटवर्क बनाउँदैछन् ताकि यहाँबाट अमेरिकन युरोपियनहरूलाई निकाल्न सकियोस्। किन यो युरेसिया हो, यो युरोप होइन, यो अमेरिका होइन, युरो अमेरिका होइन, यो युरेसिया हो, पूर्वी युरोप र चाहिँ तपाईँको समग्र एसियाको क्षेत्र। म के समाचार सुनाउँ। भियतनाम भन्ने एउटा अनलाइन संस्करणले 25 जुलाईको दिन दिएको समाचार, Russia to discuss Eurasian security structure as ASEAN meeting. ASEAN बैठकमा उनी चाहिँ आसियानको बैठकमा भाग लिन गएका थिए ल्याभरोभ। त्यहाँ चाहिँ उनले युरेसियाको सुरक्षाको विषयमा छलफल गरे। अनि स्पुतनिकको 27 जुलाईको समाचार, ASEAN countries show interest in Russia's proposal for the Eurasian security. युरेसियाई क्षेत्रको सुरक्षाको बारेमा हैन रसियाको जो प्रस्ताव हो त्यसमा चाहिँ आशियान देशहरूले रुचि देखाएका छन्, इच्छा जाहेर गरेका छन्। यो स्पुतनिकको समाचार, रुसी समाचार एजेन्सीको समाचार। टासको 27 तारिककै अर्को समाचार, ASEAN countries interested in Putin's initiative on Eurasian security. Eurasian क्षेत्रको सुरक्षाको मामलामा पुटिनको जो चाहिँ पहलकदमी हो त्यसप्रति आशियान देशहरू इच्छुक छन्, इन्ट्रेस्टेड देखिएका छन्। अनि अर्को 26 तारिकका दिनको ग्लोबल टाइम्सको समाचार, वाङ यी ल्याभरोभ हाइलाइट्स। अब त्यो मिटिङ सकेर ल्याभरोभ चाहिँ चिनिया विदेश मन्त्रीसँग भेटे। Highlights ASEAN centred regional cooperation architecture, माने आशियान सेन्टर्ड, सुन्नुहोस् है, आशियान क्षेत्र केन्द्रित सहयोग, कोअपरेसन भनेपछि सबै, त्यसमा आर्थिक पनि पर्ला, राजनीतिक पनि पर्ला, सामरिक पनि पर्छ हैन। त्यो के गर्ने भन्छ भने पुरै आशियान केन्द्रित चाहिँ त्यस्तो संरचना, त्यसको चाहिँ खाका बनाउने भनेर रुस र चीनका विदेश मन्त्रीको बिचमा छलफल भएको कुरा अथवा छलफलपछि उनले महत्त्व दिएर बाहिर सार्वजनिक गरेको कुरा ग्लोबल टाइम्सले 26 तारिकका दिन छापेको छ। यसले प्रश्न बुझाउँछ यो एउटा बनी के अरे सुनियोजित सुविचारित एउटा योजना अन्तर्गत यो मुद्दा अगाडि बढिरहेको छ। युरेसिया एउटा कन्सेप्ट, जस्तो उनीहरू एटलान्टिक देशहरू भन्छन्, युरो के अरे चाहिँ अमेरिका हैन, जस्तो पश्चिमी युरोप र अमेरिका जसलाई आन्ध्र महासागरले जोड्छ हैन, त्यसै गरी युरेसिया, पूर्वी युरोप चाहिँ तपाईँको एसिया। अब यसलाई चलाउने टोटल समग्र एउटा चाहिँ संरचना आवश्यक भयो पहिलो कुरा। र त्यसमा पनि वाङ यी र ल्याभरोभको छलफल अथवा उनले ल्याएको कुरा हेर्नु भने त्यो आशियान केन्द्रित हुने भयो। युरेसिया क्षेत्रभित्र पनि आशियान सेन्टर्ड, आशियान केन्द्रित। त्यो आशियान केन्द्रित किन? जस्तो आशियान भनेको चीनदेखि उत्तर, अब नेपाल चाहिँ बङ्गलादेशभन्दा पूर्वतिरका चीनदेखि दक्षिण उतातिरका पूर्वका देशहरू जस्तो इन्डोनेसिया भयो, फिलिपिन्स भयो, भियतनाम भयो, लाओस भयो, मलेसिया भयो, सिङ्गापुर भयो, हैन, अब लगायतका थुप्रै देशहरू छन् जसलाई आशियान देशहरू भनिन्छ। अब आशियान सेन्टर किन भन्छ भने रणनीति के देखिन्छ भन्छ भने पहिलो कुरो त आशियान भनेको एसिया भयो, पूर्वी युरोप र एसिया भयो, र त्यहाँका सबभन्दा ठुला शक्ति भनेको रुस र चीन भए, हैन। अब अरूलाई चाहिँ यहाँ खेल्न नदिने भन्ने उनको सोच छ। दोस्रो, आशियान अमेरिकनहरूले कहाँ चाहिँ प्रयोग गर्न फाइदा उठाउन खोजेका छन् भने दक्षिण चीन सागरको विवादलाई लिएर चीनसँग केही आशियान देशहरूको मतभेद छ। जस्तो चाहिँ समुद्रसँग जोडिएका देशहरूले चीनले दाबी गरेको सामुद्रिक इलाकालाई आफ्नो पनि पर्छ भनेर दाबी गरिरहेका छन्, विवाद छ। जस्तो इन्डोनेसियाको छ, फिलिपिन्सको छ, भियतनामको छ, हैन, अथवा चाहिँ तपाईँको मलेसियाको छ। अब यसैमाथि चाहिँ पसेर अमेरिकनहरू खेल्न खोजिरहेछन्। आशियान देशलाई चीनका विरुद्ध खडा गर्ने उनको जोड त्यही छ। किन भन्छ भने आशियान समुद्रसँग जोडिएका आशियान देशहरूको चीनसँग चाहिँ सामुद्रिक क्षेत्रलाई लिएर चाहिँ विवाद छ। यही विवादलाई प्रयोग गर्ने र त्यहाँ घुस्ने, हैन, नेटो घुसाउने, अकुस परिचालन गर्ने अमेरिकन रणनीति देखिन्छ। त्यसलाई बुझेर नै अहिले रुस चीनले आशियान केन्द्रित चाहिँ एउटा सुरक्षा नेटवर्क बनाउने भन्ने कुरा गरिरहेका छन्, एउटा आर्किटेक्ट डिजाइन गर्ने भन्ने कुरा गरिरहेका छन्। यसले चाहिँ यो इन्ट्रेस्ट जो समाचारमा आइरहेको छ हामीले देख्यौँ। अब परम्परागत रूपमा हेर्ने हो भने ती देशहरू, सबै देशहरू अमेरिका, जापान, बेलायत, स्पेन, पोर्चुगल लगायतका यस्ता देशहरूबाट नबिर्सिएका, बर्बाद नपारेका, छेदविच्छेद नबनाएका एउटा पनि देश छैनन्। पहिलो कालखण्ड। अब दोस्रो कालखण्ड हेर्ने हो भने यिनीहरू लगभग लगभग चाहिँ अमेरिकाको वरिपरि नरहेको देश पनि छैन त्यहाँ, लगभग सबै देश। विशेष गरेर दोस्रो विश्वयुद्धपछि यो कम्युनिजमको खतराको जो हावा अमेरिकाले चलायो त्यसको नाममा आशियान देशहरूलाई लगभग लगभग अमेरिकाले नै प्रयोग गर्यो। कतिपय मान्छेको त चाहिँ भनाइ के छ भन्छ भने आशियान नै अमेरिकाको उत्पत्ति हो, हैन। जसरी उनीहरूले EU बनाए, युरोपलाई आफ्नो कन्ट्रोलमा राख्नुको निम्ति युको चाहिँ एउटा चाहिँ अवधारणा अगाडि बढाए, पर्दाभित्रबाट EU गठन गराए। त्यस्तै गरेर आशियान पनि अमेरिकाको उत्पत्ति हो। त्यहाँ अर्को थियो सेन्टो, सिटो भन्ने सङ्गठन पनि थिए केही देशका, ती चाहिँ तुहिए, कामकाजी बन्न सकेन सके। तर आशियान चाहिँ तपाईँको एउटा बलियोसँग उभियो, विशेष गरिकन आर्थिक रूपमा बलियोसँग उभियो, आर्थिक विकासको क्षेत्रमा, व्यापारको क्षेत्रमा बलियोसँग उभियो। र अहिले बिस्तारै बिस्तारै यदि त्यो चाहिँ अमेरिकाको उत्पत्ति हो भने, त्यो मान्य हो भने पनि, केही मान्छेको तर्क मान्य हो भने अहिले आशियान देशको भूमिका ठ्याक्कै उल्टेर आयो। अहिले लगभग सबै चाहिँ रुस र चीनको वरिपरि अमेरिकाको नीति र रणनीतिको विरुद्धमा आशियान देश देखिन्छन्, एकाध बाहेक। जस्तो एकाध भनेको त्यो पनि अहिलेसम्म देखा परेको फिलिपिन्स, हैन। जस्तो फिलिपिन्सलाई जुधाएर अमेरिकाले जे गर्न खोजेको थियो, धेरै जस्तो बोले चीनसँग हाम्रो विवाद छ, हामीलाई थाहा छ, हामी त्यसको शान्तिपूर्ण रूपले वार्ताबाट समाधान गर्छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। तर के अरे जल क्षेत्रमा चीनसँग केही विवाद छ भनेर हामी चीनसँग चाहिँ युद्ध र द्वन्द्वको बाटोमा हामी जाँदैनौँ, उनले स्पष्ट गरिदिए। स्पष्ट गरिदिइसकेपछि अहिले अमेरिकन र फिलिपिन्सहरू पछि हटेका छन् र त्यसमा पनि फिलिपिन्सको जनमत दुई फ्याँक छ। अहिले यो अमेरिकाले जहाँ फसाउनु खोजिरहेछ त्यसको विरुद्धमा खुलेआम अभियान चलाउनेहरू पनि त्यहाँ छन्, हैन। झनै झनै आधा फिलिपिनहरू त्यो दिशामा छन्। अब यो युरेशिया क्षेत्रको सेक्युरिटी भने भोलि के हुन सक्छ भन्छ भने सम्भावना एउटा सैन्य गठबन्धन त बन्छ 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 बन्छ, नेटोको विरुद्धमा एउटा त गठबन्धन विश्वव्यापी बन्छ नै, हैन। त्यो किन बन्छ भन्छ भने अलग थलग रहेर जस्तो या त सबै देशहरू एकअर्कासँगको सुरक्षा संहितामा बाँधिएको हुनु पर्यो, हैन। एउटा मानव उदाहरण, अमेरिकाले इरानमाथि हमला गर्यो भने अब त्यससँग चाहिँ तपाईँको रुस र चीन त्यसमा सामेल हुन त कुनै आधार त चाहियो, हैन। अब होला इरान महत्त्वपूर्ण पार्टनर भएको हुनाले हात हाल्लान्, तर त्यो वैधानिक आधार त्यसको हुँदैन। त्यसको निम्ति कुनै वैधानिक आधार चाहिन्छ, त्यो भनेको सैन्य सम्झौतै हो, हैन। त्यो दिशातिर जान्छ। यो अमेरिकनहरूको यहुदीहरूको र पश्चिमी युरोपका देशहरूको चरित्र नीति हेर्ने हो भने यो युद्ध भट्किँदै जान्छ, द्वन्द्व भट्किँदै जान्छ, युद्ध फैलिँदै जान्छ र त्यसले अर्को मिलिटरी गठबन्धन अपरिहार्य बनाउँछ। किन भन्छ भने अरू देशहरूले आफूलाई असुरक्षित महसुस गर्छन्। जस्तो अमेरिकाले धम्काइरहेको छ नि अहिले, होइन, रुसमाथिको प्रतिबन्ध मान्दैनौ भने तिमीमाथि प्रतिबन्ध अथवा ठेगान लगाइदिन्छु, जसले डलरमा काम गर्दैन, डलरमा कारोबार गर्दैन तिनलाई ठेगान लगाइदिन्छु, होइन, ट्रम्प बोलिरहेका छन्। त यसले गर्दाखेरि सबै देश असुरक्षित हुने भए। एउटा साझा सुरक्षा सम्झौता भएन भने सबै देश असुरक्षित हुने भए, शिकार हुने खतरा हुन्छ। त्यसले पनि अर्को गठबन्धनलाई अपरिहार्य बनाउँछ, त्यो बनाउनै पर्ने हुन्छ, होइन। साना देश मात्रै होइन, अफ्रिका, ल्याटिन अमेरिका, एसियामा थुप्रै देश छन् जो अमेरिकन युरोपियनहरूको शिकार भइने डरले त्रसित छन्। अब उनलाई एउटा बाध्यता हुन्छ, भोलि बाध्यात्मक हुन्छ, नत्र भने आन्तरिक विद्रोह गराएर उनीहरूले सिधाइदिन्छन्। त्यसमा पनि अहिले के भन्छ भने जब यो युद्ध फैलिएर विश्वयुद्धको रूप लिन्छ भने यो ठुलो र व्यापक युद्धका रूपमा अगाडि बढ्छ। त्यसको निम्ति एउटा एलायन्स जरुरी हुन्छ। किन भन्छ भने त्यो गठबन्धनमै नभएको, सङ्गठनै नभएको देशले त स्वेच्छापूर्वक आइज भनेर त युद्धमा भाग त लिँदैन, बाध्य त हुँदैन। त्यसको निम्ति पनि एउटा गठबन्धन चाहिन्छ। मैले त्यो कोणबाट पनि युरोसियन चाहिँ मिलिटरी ब्लक बन्यो भने मैले अन्यथा ठान्नुपर्ने देख्दैन। सायद चीन र रुस त्यो दिशातिर बढिरहेका छन्। अहिलेसम्म किन गरिएन त भन्छ भने अब ध्रुवीकरण विस्फोटक भइसकेको थिएन। रुस र चीनले त के भनेका थिए भन्छ भने इन्कार गरेका थिएनन्, तर भनेका के भन्छ भने अहिले आवश्यक छैन, होइन। चीनले के भनेको थियो, नेटोको सामना गर्नुको निम्ति रुस एक्लै चाहिँ सक्षम छ, काफी छ, होइन, किन सैन्य गठबन्धन चाहियो? चीनले त्यही भनेको थियो, रुसले पनि त्यही भनेको थियो। अहिले आवश्यक छैन, उनीहरू त्यति खतराको रूपमा देखिन्नन्, त्यत्रो सामर्थ्य उनीहरूमा देखिन्न नेटोका देशहरूमा। त्यस कारणले अहिले यो आवश्यकता महसुस गरिएको छैन भनेका छन्, होइन, पहिले बोलेका छन्। तर यो बन्दै बन्दैन, बनाइँदै बनाइँदैन भनेका छैनन्। अहिले आवश्यक छैन मात्रै भने, तर त्यो आवश्यक हुन्छ। विश्वको भूराजनीति त्यो भन्छ, त्यो आवश्यक अब हुन्छ। सायद त्यो दिशातिर अगाडि बढे, होइन, आसियान केन्द्रित एउटा युरोसियन सुरक्षा अवधारणामा उनीहरू पुग्यो भने अब बाँकी रहन्छन् तपाईँको अफ्रिकन र ल्याटिन अमेरिकन देशहरू, बाँकी रहन् केही क्यारिबियन देशहरू, होइन, मध्य अमेरिकी देशहरू जस्तो क्युबा भयो, निकारागुवा भयो अथवा चाहिँ होन्डुरस भयो लगायतका केही देशहरू छन् जो खुलेआम अमेरिकाको विरुद्धमा भूमिका खेलिरहेका छन्। यिनको बचाउ कसरी गर्ने भन्ने प्रश्न पनि आउँछ भोलि। अब युद्ध भट्कियो फैलियो भने अब त्यसको निम्ति एउटा सैन्य गठबन्धन चाहिन्छ र त्यसैको प्रारम्भिक पहल कदमी र त्यस्तो सङ्केत हो युरेसियन सुरक्षाको मुद्दा जो अहिले बहसमा आयो, रसियनहरूले चाइनिजहरूले जो ल्याइरहेछन्, छलफल अगाडि बढाइरहेछन्, त्यो यो दिशातिर महत्त्वपूर्ण कदम हो भन्ने चाहिँ मलाई लाग्छ। यो अपरिहार्य छ, किन युद्धले ध्रुवीकरण गराउँछ र ध्रुवीकरण मूलत अन्तिममा फाइनलमा जाँदाखेरि त्यो मिलिटरी ध्रुवीकरण नै हो। निर्णायक रूपमा भूमिका खेल्ने सैन्य गठबन्धन नै हो, अरू गठबन्धनले निर्णायक भूमिका खेल्दैन। जस्तो राजनीतिक अथवा चाहिँ आर्थिक गठबन्धन मात्रै रहेर यसले निर्णायक भूमिका खेल्दैन, युद्धमा जान्छ। अब अहिले युरेसियाको नाममा जो आसियान क्षेत्रमा रुसीहरू सक्रिय भएका छन्, चिनियाहरू सक्रिय भएका छन्, यसले चाहिँ तपाईँको सुरक्षा समीकरण र सन्तुलन जो छ यसमा केही महिनापछि निकै ठुलो उथलपुथल र हेरफेर ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ र त्यसको सिधा असर पनि नेपालमा पर्छ। नेपालमा कसरी पर्छ त्यसको असर? जस्तो मैले सुरुमा भने रुस र चीनले यो युरेसियाली क्षेत्र हो, यहाँभित्र बाहिरी शक्तिहरूलाई चाहिँ टेक्न दिइने छैन। यसको मतलब हो भोलि चाहिँ तपाईँको मुठभेडमा यिनीहरू जान्छन्, यहाँबाट अमेरिकनलाई नेटोलाई निकाल्न जान्छन्, एउटा कुरा। अब त्यसरी जान्छन् भने अमेरिकाले यहाँ टेक्नुको निम्ति कोसिस गर्छ, होइन। अब नेपाल कहाँ फस्छ, द्वन्द्वमा कहाँ फस्छ भन्छ भने अमेरिकाले जो इन्डो पेसिफिक भन्ने क्षेत्र बनाएको छ त्यो मूलत अब झनै झनै युरेसियाली क्षेत्र जो भनिन्छ नि त्यही क्षेत्र हो। यद्यपि त्यसले अफ्रिकाको एउटा छेउ पनि समात्छ, जो प्रशान्त महासागर, हिन्द महासागरसँग जोडिएको अफ्रिकाको चाहिँ तपाईँको पूर्वी भाग हो, त्यो भाग पनि इन्डो पेसिफिक क्षेत्रभित्र पर्छ अमेरिकन कन्सेप्टमा। अब त्यो इन्डो पेसिफिकको सदस्य बनेको छ नेपाल, होइन। केपी ओलीको अघिल्लो कार्यकालको विदेश मन्त्री उनी ठुलै नेता बनिरहेका छन् प्रदीप ज्ञवाली। हामी इन्डो पेसिफिकमा केन्द्रस्थको भूमिका खेल्छौँ।
होइन, माइक पोम्पियो जो अमेरिकन विदेश मन्त्री थिए उनका अगाडि बसेर चाहिँ यिनले छाटेको भाषण होइन। जस्तै गुपचुपमा यिनले एसपीपी सम्झौता गरेका छन्। अब इन्डो पेसिफिक अन्तर्गतको एउटा सैन्य अमेरिकन सैन्य टुकडी त काठमाडौँमै छ, यहाँको सेनाले समस्या दिएर राखिरहेछ, अड्डा खोलेर राखिरहेछ सम्पर्कको निम्ति। भनेपछि अब युरेसियाली क्षेत्रबाट बाहिरका शक्तिलाई पस्न नदिने, उनलाई यहाँबाट हामी लखेट्छौँ भन्नुको अर्थ हो इन्डो पेसिफिक सैन्य कमान पनि लखेटिन्छ होइन। त्यसपछि नेपालले के गर्छ? जस्तो यसको इन्डो पेसिफिकसँग जति नाटक गरे पनि सम्बद्धता छ, आबद्धता छ, त्यसका कार्यालय पनि नेपालमा छन्। अब बाहिरी शक्तिहरूलाई यो क्षेत्रभित्र पस्न नदिने हो भने नेपालले के गर्छ त्यो भोलि थाहा हुन्छ। या त यहाँबाट इन्डो पेसिफिक अड्डाको नाममा आएका अमेरिकन सेना यहाँबाट निकाल्नु पर्यो होइन, होइन भने जो युरेसियाली क्षेत्र भनेका छन् त्यसका विरुद्ध चाहिँ अमेरिकन किताबमा उभिनु पर्यो, अर्को बाटो चाहिँ रहने छैन। यस्तो चाहिँ तपाईँको समस्या धेरै देशले झेल्ने छन्, अब एसियाका पनि धेरै देशले झेल्ने छन्। र यो कठोर अन्तर्विरोध, कठोर द्वन्द्वमा नगइकन अब यहाँ चाहिँ तपाईँको यो बिचौलिया, दोग्ला अथवा दोहोरो रणनीति भूमिका खेल्ने मान्छेहरूलाई परास्त गर्न र एउटा गन्तव्यसम्म पुग्नको निम्ति सजिलो चाहिँ हुने छैन। यो थालनी रुस र चीनबाट भएको छ र यसमा पनि अझ विशेष रुचि चाहिँ तपाईँको रुसकै हो भन्ने मलाई लाग्छ। किन रुस युद्धमा छ, नेटोसँग युद्धको अवस्थामा छ, नम्बर एक। दोस्रो चाहिँ युरेसिया अवधारणा त्यसैको अवधारणा हो, रुसीहरूले अगाडि ल्याएको अवधारणा हो। र अर्को एउटा दायित्व रुसको के पनि आइलागेको छ भन्छ भने यदि ऊ अब दुनियाँको महाशक्ति बन्ने हो होइन, महाशक्ति त छ नै होइन, भोलि औपचारिक र विधिवत रूपमा महाशक्तिका रूपमा सबैले चाहिँ यसलाई आत्मसात गर्ने हो, घोषणा गर्ने हो भने यसले सबैलाई जोड्न जरुरी पर्छ। त्यो लिडरसिपको भूमिका खेल्न पनि आवश्यक छ, जुन भूमिका रुसले खेल्न सुरु गरेको मैले बुझ्छु होइन। त्यो त सबैको गार्जेनको भूमिका त हुनु पर्यो देख्दाखेरि, सबैको अभिभावक, सबैलाई मिलाउन सक्ने, सबैलाई समेटेर लान सक्ने क्षमता र नीति भएको देश त चाहियो होइन। एकअर्कालाई निषेध गर्ने देशहरूले त नेतृत्व गर्न सक्दैनन्, मलाई लाग्दैन। जस्तो युरेसियाली क्षेत्रको नेतृत्व अहिले चीनले, इन्डियाले वा अर्को देशले गर्न सक्छ, मलाई त्यसो लाग्दैन। मलाई किन लाग्दैन भन्छ भने यिनी एक आपसमा विवादमा झगडा गरिरहेका देशहरू हुन् र अहिले रुस मात्रै त्यस्तो देश हो। यद्यपि त्यो सबै वास्तविक नहुन सक्छ, वास्तविक होइन पनि। र यस्ता सधैँ जस्तो दक्षिण चीन सागरमा भने चीन र आसियानका देशहरूलाई एउटा ठाउँमा उसले सन्तुलित राखेको छ, कमसेकम अमेरिकनहरूलाई खेल्न दिएको छैन, आशियान देशको अन्तर्विरोध चीनसँग बढ्न दिएको छैन, त्यसमा रुसको ठुलो भूमिका छ होइन, त्यो बुझ्न सकिन्छ। त्यस्तै गरेर इन्डिया र चीनको सम्बन्ध होइन, त्यसलाई पनि सन्तुलन राख्ने त्यही रुसै हो। यसलाई अमेरिकनहरूले जसरी भट्काउन खोजेका थिए त्यसमा सफल हुन नसक्नुको एउटा कारण तपाईँको रुसै हो होइन, त्यसमा शङ्का छैन। त्यस्तै गरेर चाहिँ पूर्वी युरोपमा धेरै देशहरूलाई रुसले नै टेकाएको छ, विशेष गरेर सर्बिया जस्ता देशहरू। र मलाई लाग्छ बिस्तारै बिस्तारै हङ्गेरी, स्लोभाकिया जस्ता देशहरूको दायित्व पनि लिनुपर्छ। उसले सिरियामा त्यही भूमिका खेल्यो। सायद रुसी सेना नगइदिया भए न असदको ज्यान रहन्थ्यो, न सिरियाको अहिलेको नक्सा रहन्थ्यो। अमेरिकनहरूले त्यो मिसनमा झन्डै एक बेला त 2011 देखि 13 को बिचमा सिरियाको झन्डै झन्डै 90% जमिन ISI नामको आतङ्कवादी समूहबाट अमेरिकाले कब्जा गराइ नै सकेको थियो। त्यो अमेरिकाको उत्पत्ति हो। त्यस्तो दलदलबाट सिरियालाई उसले बचायो, भूमिका खेलेको छ। जो साथी छ उसको निम्ति जिउ ज्यान पनि दिएको छ, जोखिम मोलेको छ, असदको निम्ति सिरियामा गएर बसिदिएको छ, अथवा चाहिँ सहकार्यमा पनि त्यत्तिकै प्रतिबद्ध छ र अलिकति विरोधाभासी अन्तर्विरोधी नमिल्ने शक्तिहरूलाई पनि तपाईँको समेटेर राखेको छ। त्यसकारणले रुसले नै यसको पहल र नेतृत्व गरिरहेको जस्तो मैले देख्छु। त्योभन्दा अर्को भरपर्दो विकल्प अहिले तत्काललाई हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने जस्तो अहिले चीनले इन्डियाको कारणले चीनले त्यो गर्न सक्दैन, चीनको कारणले होइन, इन्डियाको कारणले सक्दैन। किन भन्छ भने एकदम घोर चीन विरोधी एउटा कुण्ठा छ इन्डियनहरूमा र इन्डियनहरूको एउटा कस्तो संस्कारै रगतै कस्तो भइसक्यो भन्छ भने त्यो चीनको विरोध नगर्ने मान्छे राष्ट्रवादी नै हुँदैन। इन्डियामा त्यो समस्या आइसक्यो। जुनसुकै पार्टी भन्नुहोस्, राष्ट्रवादी बन्नको निम्ति चीनलाई गाली गर्नै पर्यो, अझ त्यसमा थप बीजेपी राष्ट्रवादी बन्न त मुस्लिमलाई पनि गाली गर्नु पर्यो हैन। इन्डियन चाहिँ राजनीतिक दर्शन को चाहिँ साथ त्यो भएको हुनाले मैले के देख्छु भन्छ भने चीनको जब नेतृत्वको खतरा देख्छ नि, इन्डियाले जहिले पनि भाँजो हाल्छ, भाँजो हाल्दै आएको छ। जस्तो ब्रिक्समा साझा मुद्रा जारी गरेको भाँजो हालिरहेछ, इन्डियाकै कारणले भइरहेको छैन। सदस्य थप्ने कुरा पनि ऊ आनाकानी गर्दै आछ। अस्ति पोहोर थपेको पनि उसको इच्छा थिएन, उसले एउटा देशको प्रस्ताव राखेन। र यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक पनि अहिले इन्डियाले बहिष्कार गर्यो। अघिल्लो पटकको बैठकमा त्यो सङ्गठनले, संस्थाले अघि सारेको विकास सम्बन्धी प्रस्तावमा इन्डियाले हस्ताक्षर गरेन। अहिलेको बैठकमै मोदी गएनन्, उनले बहिष्कार गरे हैन। अब त्यो के हुन्छ भने चीन हाबी हुन्छ भन्ने डर छ। ब्रिक्स र एससिओको नाममा चीन हाबी हुन्छ भन्ने उसलाई डर छ, त्यो आतङ्क छ। त्यसकारणले चीनलाई चाहिँ तपाईँको हाबी हुन नदिन उसको नेतृत्वमा बनेका सबै चिजमा असहयोग गर्ने, बिथोल्ने, भाँड्ने काम इन्डियाले गर्दै आछ। र चीन एउटा महाशक्तिको भूमिकाको रूपमा भनौँ, त्यसको सम्भावना प्रबल देखा पर्यो भने भूमिकाको रूपमा अगाडि बढ्न खोज्यो भने इन्डियाले भाँजो हाल्छ, इन्डियाले सक्दैन, अमेरिकन त्यही खेल्छ। त्यस कारणले मैले त्यो कोणबाट चिनियाको सम्भावना देख्दिनँ। एक नम्बर महाशक्ति भन्ने महाशक्ति त हो नै, अहिले त महाशक्ति नै हो, तर एक नम्बर कसले कमान्ड गर्छ त दुनियाँको भन्ने कुरा आउँदा र अर्को के हुन्छ भन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक संस्कार, इच्छा शक्ति र जोखिम मोल्ने आँट नभइकन विश्वको नेतृत्व गर्न सकिन्न। आँट हुनुपर्छ, जोखिम मोल्ने आँट हुनुपर्छ र हरेक मामलालाई राजनीतिक रूपमा हेर्ने र निष्कर्ष निकाल्ने त्यो कल्चर हुनुपर्छ हैन। जस्तो त्यो व्यापार गरेर हुँदैन, त्यो व्यापारबाट मात्रै विश्वको नेतृत्व गर्न सकिन्न हैन। जस्तो सैन्य शक्तिबाट मात्रै सकिन्न, एकछिन सकेला कसैलाई मारेर दबाएर, तर दीर्घकालीन नेतृत्व त्यहाँबाट हुँदैन। त्यसको निम्ति राजनीतिक प्रभावै चाहिन्छ, राजनीतिक प्रभाव चाहिन्छ। र यो मामिलामा रुसीहरू धेरै अगाडि छन्, राजनीतिक संस्कार धेरै उन्नत देखिन्छ, किन उनले साथ दिए भने सधैँको निम्ति दिन्छन्, उनको दायाँ बायाँ छैन हैन। कूटनीतिक जस्तो चाहिँ अवसरवादी र कपटी भाषा हुँदैन त्यहाँ उनीहरूको हैन। उनी खुलेआम भन्छन् र जे भन्छन् त्यो गर्छन्। त्यस कारणले आर्थिक रूपमा कमजोरै छ, तर पनि भोलिको विश्वलाई नेतृत्व गर्ने महाशक्तिका रूपमा अब यो गैर पश्चिमा वृत्तमा रुसको विकल्प अहिले चाहिँ मैले देख्दिनँ, मेरो आफ्नो बुझाइमा अहिले मैले देख्दिनँ। यद्यपि महाशक्तिकै हाराहारीमा भूमिका खेल्ने अरू देश पनि छन्, जस्तो आर्थिक क्षेत्रमा कतिपय क्षेत्रमा त रुसभन्दा धेरै अघि पनि चीन छ कतिपय मामिलामा, त्यो बेग्लै कुरा। तर मोटामोटी समग्रमा मिलाउँदाखेरि मोटामोटी सबै चिज जो मिल्नुपर्छ नि, अब त्यो चाहिँ तपाईँको एउटा विशेषता रुसीहरूसँग भएको हुनाले सायद यो पहल पनि उनले गरेका हुन्। उनी मारमा पनि छन्, युद्धमा पनि छन् र उनीसँग त्यो संस्कार पनि छ, आचरण पनि छ। त्यस कारणले हामीले यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने त्यो निष्कर्षबाटै युरेसियन हैन सुरक्षा प्रणाली निर्माण गर्ने विषयमा उनले पहल गरेको हुनसक्छ र रुसीहरूले पहल गरे भने त्यो बन्छ, मलाई त्यो विश्वास छ। फेरि रुसीहरूले पहल गरे भने त्यो बन्छ, किन भन्छ भने निर्णायक लडाइँमा चाहिँ तपाईँको प्रत्यक्ष रूपमा भिडिरहेका मान्छे हुन्, उनलाई सबैभन्दा बढी आवश्यक छ। संसारलाई समेटेर आफ्नो रक्षाको निम्ति पनि, दुनियाँको बचाउको निम्ति पनि, विश्वयुद्ध भड्किन नदिनुको निम्ति पनि हैन त्यो उनले भूमिका हामीले खेल्नुपर्छ भन्ने महसुस गरेका छन्। यो एउटा सकारात्मक परिवर्तन हो। बहस धेरै अगाडि बढेको छ हैन। चीन र रुसका बिचको मात्रै सहमति होइन, अब आसियानसम्म पुगेको छ। मलाई लाग्छ आसियानमा एउटा टुङ्गो लाग्यो अथवा महत्त्वपूर्ण देशहरू आए हैन, एक दुईवटा देश नआउँदैमा केही फरक पर्ने होइन। महत्त्वपूर्ण देश आयो भने त्यसमा अटोमेटिकली सिएसटिओमा भएका देशहरू स्वतः सामेल भइए हैन, जस्तो रुस, आर्मेनिया र मध्य एसियाली केही देशहरू छन्, उनी स्वतः हुने भए। अब आशियान क्षेत्र भएपछि उनी स्वतः हुने भए, बाँकी देशहरू बिस्तारै आउँछन्। कोही पूर्ण सदस्य भएर आउलान् आबद्ध भएर, जस्तो कोही भन्छ नि यो चलन जतिमा संवाद पार्टनर, पर्यवेक्षक, अतिथि हैन आदि इत्यादि। तर यो कस्तो बन्छ, जस्तो रुसी रणनीति हेर्नु भने सबैभन्दा उज्यालो पाटो त्यही हो। यो लसपसको कुरा केही छैन। उनले भनेका छन्, जस्तो ब्रिक्सको सन्दर्भमा भनेका छन्, उनले इच्छा जाहेर गर्यो, त्यो इच्छालाई स्वागत गरे हैन। तर रुसीहरूले के भने, सरकारी तहमै भने त्यो के भने भन्छ भने टर्कीलाई त्यति सजिलो छैन। सजिलो के कारणले छैन? ऊ पश्चिमाहरूसँगको लामो सङ्गत भएर आएको देश हो, त्यसबाट छुटकारा कसरी पाउने भन्ने एउटा समस्या छ हैन। जस्तो 1953मै नेटोमा सामेल भएको देश, नेटोकै कित्ताको देश हैन। अब त्यस्तो खालको एउटा स्कुलिङ र कल्चर त त्यहाँ विकास भएको छ एउटा तब्कामा, एउटा त्यसबाट छुटकाराको कुरो छ नम्बर एक। दोस्रो कुरा, अहिले रुसले शर्त के राख्यो भने रुस विरोधी अथवा ब्रिक्स विरोधी, रुस विरोधी, एसियो विरोधी कित्तामा सामेल भएको अर्को देश ब्रिक्समा आउन सजिलो छैन, रुसले प्रश्न बोल्यो। जस्तो चाहिँ टर्की त नेटोमा छ, यसको मतलब हो नेटोमा रहँदासम्म ब्रिक्समा सामेल हुन सकिँदैन। उनीहरू खेल्न दिने पक्षमा छैनन् अब कसैलाई पनि, त्यहाँ पसेर दोहोरा तेह्रा कुरा गरेर खेल्न दिने पक्षमा छैनन्। त्यति स्पष्ट ढङ्गले एउटा एलायन्स अगाडि बढाउनु पर्छ भनेर रुसीहरू आएका छन्। या त टर्कीले अब नेटो छोड्नु पर्यो, ब्रिक्समा सामेल हुने हो भने या त नेटो छोड्नु पर्यो, होइन भने ब्रिक्समा चाहिँ तपाईँको बस्ने सपना त्याग्नु पर्यो। अब त्यो सपना त्याग्दा टर्कीलाई अर्को डर के छ भन्छ भने उसको अर्थतन्त्र त्यसै त ठुलो मन्दी र मुद्रास्फीतिबाट बढिरहेछ, के अरे चाहिँ आर्थिक सङ्कटबाट बढिरहेछ। अब यता तपाईँको ब्रिक्समा ऊ सोझेको निर्भर हुन खोजेको कारण त्यही हो, किन ब्रिक्स उदयमान अर्थतन्त्र भयो, त्यो पनि जल्दा बल्दा देशहरू होइन, मन्दीमा नपरेका, युरोप र अमेरिकाको विपरीत उत्पादन वृद्धि दर बढिरहेका देशहरूको समूह हो। अब त्यसमा रहेपछि आर्थिक रूपमा बाँचिन्छ। अब यो पश्चिमाहरूसँग मात्रै रहे चाहिँ न आर्थिक रूपमा टेकिन्छ न अरू हिसाबले टेकिन्छ। ऊ टर्की त्यो निष्कर्षमा पुगेको छ, तर नेटोको सदस्यता छोड्दैन भन्न सकिन्न। तर सङ्केत देख्छु मैले अघिल्लो भिडियोमा जो यहाँहरूलाई भनेको छु नि, इजरायल पस्न सक्ने कुरा गरे एर्दोगानले, हामी इजरायलीहरूको अत्याचार रोक्नुको निम्ति गाजा पस्न सक्छौँ, 100 मात्रै हो, इजरायलसँग लड्न सक्छौँ भन्ने कुराको घोषणा गरे होइन। अब यस्ता केही घटनाहरू छन्, जस्तो नेतन्याहुलाई कसाई भने, हत्यारा होइन, तपाईँको जाति समारक, वंश समारक, वंश विनाश गर्ने अभियानमा लागेको सबै आरोप लगाए। र गाजामा यो आम हत्या गराउने अमेरिका हो, खुलेआम भनिरहेछन्, दूरी बढाइरहेछन्। सायद मलाई लाग्छ त्यो नेटोबाट निस्कने जस्तो ब्रिक्समा निवेदन हालेका छन् नि, यिनै वातावरण बनाएर त्यहाँ चाहिँ अब चाहिँ नजिकै रहन नसक्ने परिस्थिति सिर्जना गरेर टर्की त्यहाँबाट अलग हुन खोजिरहेको देखिन्छ विभिन्न घटनाक्रमहरू हेर्दा। किन ऊ सिधै अमेरिकन र नेटोसँग टक्राउने भूमिका खेल्न खोजिरहेको छ, टक्राउने भूमिका खेल्न खोजिरहेको छ। त्यसकारणले टर्की ब्रिक्समा आउँछ, मलाई त्यो विश्वास छ। न अब त्यो नेटो नछोडिकन अथवा इयुको जो संस्था माग छ त्यो नछोडिकन ब्रिक्समा टर्कीलाई सामेल गरिने सम्भावना छैन। रुसीहरू त्यति स्पष्ट छन्, त्यति प्रखर ढङ्गले आएको हुनाले उनीहरूले युरेसियाली क्षेत्रको जो अवधारणा ल्याएको छ नि, सुरक्षा आर्थिक पनि छ, युरेसियाली क्षेत्रको अर्थतन्त्रबारे उनीहरूले नियमित बैठक गराउँछन्, छलफल गर्छन्, मान्छे जुटाउँछन्, हजारौँ मान्छे जुटाउँछन् होइन, आर्थिक सबै कोणबाट उनले त्यो पहल गरिरहेको हुनाले युरोसियन जो सुरक्षा चाहिँ अवधारणा हो, यो चाहिँ यो 2024 वा त्यसपछिको 5-7 महिनाभित्र, मोटामोटी एक वर्षपछि, एक वर्षभित्र भनौँ नि, यो अवधारणा एउटा गठबन्धनको रूपमा मूर्त रूपमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ। यसले चाहिँ तपाईँको अमेरिकाको वर्चस्व निर्णायक रूपमा समाप्त पार्नेछ। विश्व चाहिँ का अगाडि नेटोको त्रास मात्रै रहने छैन, त्यसको त्रासलाई फिका पार्ने अर्को जब्बर र जबरजस्त चाहिँ एउटा मिलिटरी गठबन्धन पनि सामुन्यमा हुनेछ र त्यो जति पनि उत्पीडित देशहरू छन् ती सबैको निम्ति यो राहतको विषय बन्नेछ।